नेपालमा भएको जेनजी क्रान्तिले मुलुकको राजनीति उथलपुथल बनाइदिएको छ। एक झट्कामै राजनैतिक परिस्थिति बदलिदिएको छ। कलिला सपुतहरूले देशका लागि दिएको यो बलिदानीले नेपालमा मात्रै होइन, विश्वमै कैयौं रेकर्डहरू बनाएको छ। यो क्रान्ति विश्वकै सबैभन्दा छोटो अवधिको क्रान्ति हो। जम्मा 2 दिनमा यसले राज्य सत्तालाई घुँडा टेकाउने मात्रै होइन, सरकार नै परिवर्तन गरिदिएको छ। संविधान नै विघटन गराएको छ। नेपालका लागि यो क्रान्तिले पहिलो महिला प्रधानमन्त्री दिएको छ। संसद बाहिरबाट मन्त्रिपरिषद दिएको छ। अर्कातर्फ नेपालमा मात्रै पहिलो पटक होइन, विश्वमै सामाजिक सञ्जालमा भोटिङ गरेर प्रधानमन्त्री छान्ने पहिलो देश बनेको छ। विवाद र बहस बढ्दै गएपछि जेनजीका विभिन्न समूहले भर्चुअल बैठक बोलाएका थिए। डिजिटल प्लेटफर्म मार्फत अनलाइन मतदान गरेर नै नयाँ नेतृत्व रोज्ने काम उनीहरूले गरे। अनलाइन मतदानमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सबैभन्दा बढी मत प्राप्त गरिन्। यस प्रक्रियामा काठमाडौँ महानगर प्रमुख बालेन शाह भने मौन देखिए। उनी जेनजीको सम्पर्कमा नआएपछि उनी सूचीमा रहेनन् र पछि सामाजिक सञ्जाल मार्फत बालेनले सुशीलालाई समर्थन जनाए। युवाहरूले डिस्कर्ड नामको च्याट एप प्रयोग गरेर प्रधानमन्त्री छान्न भोटिङ गरे। डिस्कर्ड सर्भरको नाम युथ एगेन्स्ट करप्सन हो र यसमा करिब 1,30,000 सदस्य छन्। कार्कीले मतदानमा सहभागी 7,700 जेनजी भोट मध्ये 3,833 अर्थात् 50% मत पाएकी थिइन् भने दोस्रोमा रहेको ऱ्यान्डम नेपालीले 26% र सागर ढकालले 14% मत पाएका थिए। युवाको अनलाइन निर्णयलाई सम्मान गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रक्रिया अघि बढाए। संसद विघटन भयो र फागुन 21 गतेका लागि चुनाव तोकियो। यसरी नेपालको मात्रै नभई विश्व राजनैतिक इतिहासमा पहिलो पटक अनलाइन भोटिङबाट प्रधानमन्त्री सिफारिस हुने अनौठो अवस्था बन्यो। नेपालमा जस्तो अभ्यास अरू कुनै देशमा देखिएको छैन। अब यस्तै भोटिङबाट नै मन्त्रीहरूको समेत छिनोफानो गर्ने तयारी छ। विश्वका विभिन्न मुलुकले अनलाइन वा डिजिटल भोटिङ प्रणाली अपनाएका छन्, तर सामाजिक सञ्जाल मार्फत भोटिङ गरेर प्रधानमन्त्री छान्ने तहसम्म भने अहिलेसम्म पुगेको छैन। विश्वका कैयौं देशले यस्तो परिस्थिति आए नेपालबाट पाठ सिक्न सक्ने अवस्था बनेको छ। एस्टोनियाका नागरिकहरूले राष्ट्रिय निर्वाचनमा समेत ई भोटिङ गर्न सक्छन्। पूर्ण रूपमा डिजिटल मतदानलाई वैधानिक बनाएको देश हो यो, तर प्रधानमन्त्री नै प्रत्यक्ष छान्ने अवस्था छैन। इटालीको 5 स्टार मुभमेन्टले पार्टीभित्र उम्मेद्वार छनौट र नीति निर्माण अनलाइन प्लेटफर्मबाट गर्यो, तर सरकार प्रमुख छान्ने अधिकार संसदको हातमै रहन्थ्यो। यी उदाहरणहरूले सामाजिक सञ्जाल मार्फत अनलाइन भोटिङ गरेर प्रधानमन्त्री नै छान्ने प्रयोग भने नेपालमा मात्रै भएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका छन्। शुक्रबार बेलुका मात्रै प्रधानमन्त्री नियुक्त भएकी कार्कीले आफ्नो पहिलो निर्णय स्वरूप प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेकी थिइन्। कार्कीको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले विघटनलाई सदर गरेका छन्। राष्ट्रपति पौडेलले फागुन 21 गतेका लागि चुनावको मिति समेत तोकेका छन्। चुनावको मिति पनि प्रधानमन्त्री कार्कीको सिफारिसमा घोषणा गरिएको हो। नवगठित सरकारले पहिलो मन्त्रिपरिषद बैठकबाट नै जननिर्वाचित संसद भंग गरेको नेपालको इतिहासमा पहिलो र विरलै हुने घटना हो। विक्रमसम्म 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनपछि गठन गरिएको संसद युवा आन्दोलनका कारण 31 महिनामै विघटन भएको हो।